सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज हाम्रा मौरी कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने यो मौरीको चाहिँ महको बारेमा प्रश्न राख्नुभएको छ। म आज यसै बारेमा सानो जानकारी दिन गइरहेको छु भिडियो मार्फत। कृषकज्यूहरू, तोरीको मह कहिले जम्छ र कहिले त्यही मह चिसोमा राख्दा पनि जम्दैन भनेर उहाँले मलाई प्रश्न गर्नुभएको छ। धेरैजना कृषकहरू हुनुहुन्छ महको बारेमा प्रश्न राख्नेहरू र एउटा तुरुन्तै ताजा एकजना कृषकले राख्नुभएको हो, यही प्रकारको छ कि तोरीको मह कहिले जम्छ र कहिले जम्दैन, किन होला, कारण के के होलान् भनेर उहाँले प्रश्न राख्नुभएको छ। म आज यसै बारेमा तोरीको मात्रै नभइकन मह किन जम्छ र किन जम्दैन भनेर मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। कृषकज्यूहरू, मह जहिले पनि एकदमै राम्रो पाकेको मह जम्छ, तर कस्तो बेलामा जम्छ भन्नुहुन्छ भने यो जुन तातो हुन्छ नि, मतलब गर्मीको समयमा जब तातो हुन्छ त्यस बेलामा कम जम्ने हुन्छ भने जाडोको समयमा मह जम्ने गर्छ। जम्यो भन्दैमा त्यो मह मतलब नराम्रो नपाकेको मह हुन सक्दैन। तर एउटा कुरा के हो हामीले ख्याल गर्नुपर्छ भने मह जहिले पनि पाकेको मह निकाल्नुपर्छ। यानि मह पुष्परस ल्याएर जब कोषमा राख्छ मौरीले, त्यस महलाई पानीको मात्रा 17देखि 20% पानीको मात्रै मात्रा राखेर मात्रै मौरीले चाहिँ नि त्यो मह सिल गर्ने हुन्छ। सिल गरे बिना सिलको मह नकाट्नु होला, त्यसमा पुष्परस र पानीको मात्रा बढी हुन्छ भने अनि पानीको मात्रा कम भइसकेपछि सुकाएर कम गर्छन् मौरीले र अनि मात्र मौरीले त्यस महलाई सिल गर्छन्, यानि टाल्छन्। त्यस टालेको महलाई मात्र मह काट्नुहोला, होइन भने सिल नभएको मह नकाट्नुहोला। सिल नभएको मह छिटो बिग्रन्छ पनि र जम्ने पनि बढी जम्ने हुन्छ। त्यसै कारणले हजुरहरूले जहिले पनि मह काट्ने समयमा सिल भएको मह मात्रै काट्नुहोला। अनि अर्को कुरा के आयो भने जम्ने र नजम्ने भन्ने कुरा आयो नि। यो गर्मीको मौसममा चाहिँ नि मैले पहिला पनि भने कम जम्छ भने जाडो याममा बढी जम्छ। अनि अर्को एउटा कुरा के हुन्छ भने यो महिना हुन्छ नि, असोज, कार्तिक, मङ्सिर, पुस, यो यति महिनाहरूमा तोरीको मह पाइन्छ। तर कुन महिनाको जम्छ कुन महिनाको जम्दैन भनेर हजुरहरूले प्रत्येक महिनाको मह सानो बोतलमा आफूले हेर्नको लागि जान्नको लागि प्रत्येक महिनाको मह काटेर यदि राख्नुभयो भने हजुरहरूलाई नै यसको जिम्मा मैले छोडिसकेँ, हजुरहरूले नै थाहा पाउनुहुन्छ यो महिनामा काटेको मह तोरीको मह जम्छ र यो महिनामा काटेको मह तोरीको मह जम्दैन भन्ने कुरा हजुरहरू आफै थाहा पाउनुहुन्छ भने मह त हरेक फुल बोट बिरुवाबाट ल्याएको पुष्परसबाट बनाएको मह कुनै पनि जम्न सक्छ, कोही जम्छ र कोही जम्दैन भने हजुरहरूलाई मैले पहिला पनि भनिसकेको छु, यो गर्मी र जाडोको कारणले हुन्छ भन्दै यहाँहरूलाई मैले यो सानो जानकारी उपलब्ध गराएको छु। यदि हजुरलाई राम्रो लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई सेयर गर्नुहोला र हजुरहरूको चाहिँ नि यो महकै बारेमा अथवा मौरीका बारेमा केही जान्न अरू थप जान्न इच्छा छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म हस्त बिदा चाहन्छु।